चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणच जायत धनिर्जायत स्वस्ति न इन्द्रो न विश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि। ए ईशा, एउटा खाता ल्याएर सबैको उपस्थिति गराइदियो।
नमस्कार, म सुभद्रा प्याकुरेल, डेभलपमेन्ट रिसर्च एन्ड कन्सल्टेन्सीको चाहिँ डेभलपमेन्ट कन्सल्टेन्सी एण्ड रिसर्च सेन्टर प्रा.ली कोशी प्रदेशको म प्रमुख र हलेसी महादेव मिडियामा पनि आबद्ध भएको। र आजदेखि हामीले एउटा नयाँ कन्सेप्ट अनुसार चाहिँ के गर्न खोजेको भने जति पनि स्थानीय पालिकाहरू, सङ्घ संस्थाहरू, विभिन्न निकायहरू हुनुहुन्छ, निकायसँग चाहिँ समन्वय गरेर हैन कसैको व्यक्तिगत प्रोफाइलहरू बनाउने, कसैको संस्थागत प्रोफाइल बनाउने, पालिका स्थानीय तह स्तरको प्रोफाइलहरू बनाउने, रिसर्च गर्ने र विभिन्न चाहिँ थेसिसहरूसँग सम्बन्धित र एजुकेसनसँग सम्बन्धित विभिन्न विषयहरूमा चाहिँ हामीले त्यसमा अनुसन्धान गर्ने, क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्ने। र अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने इभेन्ट म्यानेजमेन्ट। अब कार्यक्रमहरू, इभेन्टहरू त हरेक दिन भइरहेछन्, कोशी प्रदेशमा प्रत्येक ठाउँमा भइरहेछन्, तर इभेन्टहरू कसरी सञ्चालन गर्ने, साना साना इभेन्टहरूलाई पनि व्यवस्थापन गर्नको लागि के के आवश्यक पर्छ र पछिल्लो समय विभिन्न देश विदेशमा काठमाडौँमा हुने राष्ट्रिय स्तरका कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन्, त्यो चाहिँ फरक ढङ्गले हामीले एउटा तालिमको माध्यमबाट एउटा प्रदेश स्तरीय हामीले एउटा टिम बनाउँछौँ र त्यो टिमले चाहिँ प्रत्येक ठाउँमा एउटा एक्स्ट्रा खालको फरक खालको चाहिँ इभेन्टहरू सञ्चालन गर्नुपर्छ भनेर सङ्घ संस्थासँग समन्वय गर्ने, सहकारीसँग समन्वय गरेर यो एउटा नयाँ सोच, नयाँ भिजनका साथ आज सुरुवात भइरहेको छ। सबैजनालाई यसमा साथमा साथ दिन, हातमा हात दिनको लागि र तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ। त्यसमा पनि हलेसी महादेव मिडिया प्रा.ली सूचना र सञ्चार म्यागजिन निस्किन्छ, त्यहाँ विशेष गरेर महिलाहरूले सञ्चालन गरेका क्रियाकलापहरूलाई बढी फोकस दिने, हरेक कुरालाई ताजा अपडेट गराउनका लागि सूचना पोर्टल अनलाइनले समाचारहरू चाहिँ प्रकाशन गर्ने, प्रसारण गर्ने र पत्रकारिता क्षेत्र र युवाहरू चाहिँ पछिल्लो समयमा बढ्दो चाहिँ विदेश पलायनमा जाने जुन एउटा समस्या छ, त्यो समस्यालाई समाधान गर्नको लागि क्षमता भएपछि यहीँभित्र पनि धेरै छन् काम होइन, त्यहाँ हामीसँग चाहिँ स्किल हुनु पर्यो। स्किल भएपछि यही देशमा जे पनि गर्न सकिन्छ, यहाँ असम्भव होइन, सबै कुरा सम्भव छ भन्ने कुरालाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि युवाहरूलाई विशेष गरेर फोकस गरेर चाहिँ हामीले यो सुरुवात गरेका छौँ।
सर, यो अब हामी गठबन्धन भइसक्यो मान्छे कि अब भोट सकिन्छ कि भनेर एउटा प्रयास गरिएको छ। यसमा सम्पूर्ण सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ। र त्यो सँगसँगै डेभलपमेन्ट कन्सल्टेन्सी एण्ड रिसर्च सेन्टर प्रा.ली जो यो काठमाडौँमा रहेर देशका विभिन्न जिल्लाहरूमा रिसर्च सम्बन्धी सेवा प्रदान गरिरहेको छ, यसले चाहिँ मान्छेहरूलाई चाहिँ ट्रेनिङहरू प्रदान गर्ने र त्यो सँगसँगै स्थानीय पालिकाहरूसँग मिलेर त्यो पालिकाको रिसर्च बेसमा रहेर सेवा प्रदान गर्दै आएको संस्थालाई यो इटहरीमा पनि विस्तार गर्ने एउटा जमर्को गरिएको छ। यो चाहिँ हामीले ब्रान्चको रूपमा हो। यसको चाहिँ म्यानेजिङ यहाँको कोशी प्रदेशको हेर्ने हिसाबले हाम्रो सुभद्रा प्याकुरेल हुनुहुन्छ, उहाँलाई मैले यहाँ अगाडि परिचय गराउन चाहेँ।
कम्पनी त्यसले यति काम गर्छ अरे।